साथीहरू नमस्ते, नमस्कार। हामी चाहिँ अब आज राति एकदम पानी पर्यो, त्यही भएर अब आज खेतमा आली लाउन जाँदैछौँ। अहिले चाहिँ घरदेखि आली लाउन निस्केछौँ। आली लाउनु चाहिँ अब यस्ता यस्ता छन् केटाकेटीहरूसित। अब त अस्ति नै ट्र्याक्टर लगाएर जोतेको थियो, त्यहाँनिर चाहिँ अब गएर आज आली लाउने। अब ट्र्याक्टर भेटेपछि भोलि पर्सितिर कहिलेतिर रोपाइ हो। यहाँ कसले साइकल कुदाएको यहाँ?
दादाले।
फेरि
उता पानी तलतिर गयो,
होस् होस् जा छोडिदे।
अनि यसमा पानी छैन।
अहिले चाहिँ पानी आएर खेतमा चाहिँ जताततै पानी नै पानी भएको छ। राति एकदम ठुलो पानी आयो, रातैभरि पानी आएर अब चाहिँ खेतको काम सुरु भयो जस्तो छ सबैको। पोहोर त यतिखेर लगभग लगभग 25% खेत रोपिसकेको थियो भने अहिले चाहिँ सुरु पनि भएको छैन। हाम्रोतिर चाहिँ पानी नआएर अब आजदेखि चाहिँ खेतको काम एकदम सुरु हो। यतातिर चाहिँ मकैको ढोड यत्तिकै छन्, यो चाहिँ अब यत्तिकै नकाटिकन यत्तिकै जोत्ने हो। यतातिर चाहिँ मकै सकै सबै भाँचिसकेर ढोड चाहिँ नकाटिकन यत्तिकै जोत्ने। अब हामीले चाहिँ आली लाउने ठाउँ चाहिँ यहाँ तल अस्ति ट्र्याक्टरले जोतेर, एकचोटि ट्र्याक्टरले जोतेर त्यहाँ माथि गोरुले जोतेछ। त्यहाँ चाहिँ अब आज हामी आली ल्याउनेछौँ। पानी चाहिँ एकदम टन्नै रहेछ,
अरू म आउँदै म माथि जाँदै आउँदै
पानी त एकदम यहाँ त फुल रहेछ।
कुलोको पानी चाहिँ आएको गम्मै होइन, उल्टा मात्र पनि
यो चाहिँ पुरै आली लाउनु पर्ने छ। कानलाई चाहिँ अब म पर त्यो रुखदेखि यता यहाँभन्दा यता परसम्म छ। आज चाहिँ यति हामीले आली लाउनु पर्ने छ। बिहानदेखि अब कतिखेरसम्म सकिन्छ त्यतिखेरसम्म आली लाएर चाहिँ जानुपर्ने छ। यो आली लाउनको लागि अब हामी चाहिँ रेडी भयौँ। अब हामी चाहिँ यहाँ आली लाउनेछौँ।
हेलो साथीहरू, हामी चाहिँ आली लाएर सक्यौँ। हेर्नु सक्नुहुन्छ हाम्रो आली, आली यस्तो
ल साथीहरू, यहाँबाट चाहिँ अब हामी फर्किन आँटेको, भोक लाग्न थाल्यो,
कहाँ लाग्नु लागेकै छैन मलाई। एक धानी कोदालो बोकिरहेको छु मैले चाहिँ।
तार्ने नै होला त तिनचोटि जोग्दा चाहिँ।
तिनचोटिमा त कहाँ, एकैचोटिमा तिन धानी कोदालोले यस्तै गरौँ।
रोजी त उभिएको उभियो भयो नि त।
खर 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 भिडियो बनाएपछि त पुरा जाँगर पो देखाउनुपर्छ त, त्यस्तै जाँगर देखाउनुपर्छ।
माइला दादाको जाँगर चाहिँ डरै छ है अरूको भन्दा। अब भोक लाग्न थाल्यो।
ल आजको चाहिँ अब हामीले बिहानको काम चाहिँ सकिसक्यौँ।
आली चाहिँ खत्रै छ।
अब यो
दिउँसोको काम देखाउँछु,
माथिल्लो कानलाई सकेर यता सकेर अब तल्लो कानलाई चाहिँ भोलि ट्र्याक्टर जोतेर एकैचोटि
गर्नेछु।
गर्ने भन्ने कुरो भएर चाहिँ हामी चाहिँ आज चाहिँ अब फर्किन आँटेको। आजको अहिले चाहिँ अब यहाँदेखि दिउँसो काम फेरि माथि सिरानदेखि आली लाउने कुरो छ। फोटो खिच। ल अहिले चाहिँ अब हामी मेलाबाट फर्किन आँट्यौँ। अब आजको मेला चाहिँ लगभग लगभग सक्यो। यहाँदेखि माथि घरसम्म आली लगायौँ। अनि यहाँ सबै अब आराममा छौँ। केटा चाहिँ यहाँ धमाधम पानी निकाल्दैछन्, सुई कि सुई पानी निकाल्दैछन्। पारिपट्टिको पानी यतातिर निकाल्दैछन्।
पानी निस्को माइला, हँ वरपारै गुड्डुडु कि आधी?
निस्क्यो निस्क्यो आदि
ल ठिक छ। अब यसलाई निकाल्न चाहिँ के गर्नुपर्छ?
खै के गर्नु
ल होइन जाऊँ कोदालो बोकेर,
ल
होइन कोदालो बोक,
अनि यो पानी चाहिँ ओ यो उता जान्छ आफै एकछिन।
छोड्दैन यतिकै। कुन पानी? यो त भइहाल्छ नि, ऊ त्यहाँदेखि त गइहाल्छ नि, एकानमा पस्छ। कोदालो बोक, एकजना तिनवटा कोदालो, एकजना दुईवटा कोदालो खन्ती, त्यति चाहिँ भागमा पर्दैछ। छोड्दै त्यता छोड्दै, पानी छ अचेल त, पछि नभएको बेला डोर्याउनुपर्छ।
बाख्रा सुई मकैमा आउँछ नि त।
ए भान्जा नुहायौ? भान्जा, ओ भान्जो नुहाइँदा भइसक्यो?
भान्जाको ड्रेस चाहिँ
शर्मा है।
अरूभन्दा नि भान्जाको ड्रेस चाहिँ खतरा छ क्या। पेन लाउँछ भने पेनभित्र एकभित्र सर्ट लाउने।
अब आज चाहिँ हामी छुट्टी भइसक्यो।
त्यस्तो गर्ने भनेको स्कुल जाँदा मात्रै हो नि त। बोकेर हिँड्नु नि, कति मिनटमा घर पुगिँदो रहेछ, कतिखेर के हुन्छ, 4-10 हुन्छ।
यो चाहिँ आली
ल त्यो त कहाँ चढेको त्यो बाख्रा? देखाइदिनु देखाइदिनु, ऊ बाख्रा खेलिसकेको छ।
लाग्नु अगाडि, माइलो माइलो अगाडि। हामी चाहिँ अब सकेर घरतिर छुट्टी गरेर जाँदैछौँ।
तपाईँ हात लाउँछ छैन? आइज।
यता यता
कता?
आज चाहिँ हामी यहाँ बिहान चाहिँ तल आली लगाएर दिउँसो चाहिँ यता लगायौँ। यता भैँसी चाहिँ कराउँदैछ मान्छे घर हिँडेको देखेर। ए यहाँ त रोप्ने बेला भइहालेछ नि।
कालो तर भोलि मात्रै छ होला भोलि होइन।
अँ यसमा अलिअलि पानी लाएर गऱ्यो भने त हुने रहेछ।
पानी के लाउनु लाग्छ
यहाँ चाहिँ गोरु लिएर जोतेको, यो तिन कानामा चाहिँ गोरुले
अघि खेल्यौँ न तल, त्यस्तै थियो उनीहरूले।
जोतेको। काँडा
अनि नरोपेका अनि आमाले
के गर्दैछ भैँसीलाई?
छोड्देऊ है बाख्रा, छोड्देऊ है। साथीहरू दुईजना चाहिँ बाख्रा गोलो गर्दैछ भने एउटा चाहिँ भैँसीसँग मिलाइसके।
हामी चाहिँ अहिले घरमा आइपुग्न आँट्यौँ। अब अहिले आजको लागि चाहिँ ड्युटी एकदम छुट्टी गरेर घर आइयो। बिहान दिउँसो आज आली आएर चाहिँ खतरा खुत्रो गरेर अहिले चाहिँ घर आइपुग्यो, आइपुग्न आँट्यो। आज चाहिँ एकदम राति चाहिँ इन्द्र भगवान्को छुट्टी भएछ ड्युटी र यता बर्खे बिदाबाट छुट्टी भएछ। छुट्टी भएर चाहिँ ठ्याक्क पानी खोलिदिएर रातैभरि पानी आएर चाहिँ आज पानी आएर चाहिँ बिहान आली लगाइयो, दिउँसो पनि लगाइयो। अझ बिहान दिउँसो आली लगाउनमा आली लगाएर चाहिँ अहिले चाहिँ एकदम छुट्टी भएर अहिले चाहिँ आइपुग्यो। केटाहरू पनि खोस्टा खोइ खोस्टा यहाँ देखाउनु पर्यो नि, खोइ उफार्नु नउफार्दा देखिएन नि त। ए आज के त खोस्टा उफार्दा उफार्दा छेर्ने भयो।
हामी चाहिँ घरमा आइपुग्यो।
बाख्रासित फोकस।
यहाँ चाहिँ बाख्रा चाहिँ यता रहेछन्। कति काट्यो? जम्मा एक डोको।
ला पऱ्यो भने प्याक्क। मैले पिँडालु हौ, एउटा उम्रेछ।
किन
नामले अरू केही होइन।
नामलाई दबाई खुवाउनुपर्छ त्यसलाई नि। अब यता चाहिँ पुरा फर्सीको झ्यालले र लौकाको झ्यालले चाहिँ झ्याप्पै छोपिरहेछ।
म गलेँ आज।
चाहिँ हाम्रो घरको घुरेनको परेसाबारी।
आइ भुँडो दुख्न थाल्यो मेरो। आइ
यहाँ चाहिँ बैगुन रोपेको थियो, हिउँदमा चाहिँ बैगुन यहाँ दह्रो खाइयो।
आइ
अहिले चाहिँ बैगुन मरेर चाहिँ भर्खर माइले चाहिँ आली काटेर आएर चाहिँ पुरा गीत गाउँदैछ।
आइ खाना खाइदियो एउटा।
म्युजिक गाना
म
गाना गाउनमा चाहिँ फेरि यो केटो एकदम खतरा डेन्जर। गाइदे एउटा, गाइदैन गाइदे। ल माइलो खासै मानेन, गाना मानेन। आजको लागि चाहिँ यत्तिकै म आइहाल्छु। हेर्दै जानु होला कस्तो हुँदैछ के हुँदैछ, सल्लाह सुझाव दिँदै जानु होला। अहिलेको लागि चाहिँ यो भिडियो यति नै।